यदि तिमीलाई पाइनँ भने त म त पागलै हुन्छु होला। किन नबोलेको?
हरिलाई सीतामा हेर्न चाहनेहरूले च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरेर कमेन्टमा हरि लेखिदिनु होला। अब कुरा गरौँ, हरि सीतामा आउने भए कि नै? आए भने कसरी आउँछन् कि आउँदै आउँदैनन्? अब आउने एपिसोड 76मा के के हुन सक्छ, यो सबैको बारेमा कुरा गरौँ। एउटा कुरा त अब आउने 76 एपिसोडमा हरि देखिँदैनन्। हरिलाई हामीले अहिलेको एपिसोडमा देख्न नसके पनि पछि आउने एपिसोडमा देख्न सक्ने चान्स एकदम धेरै नै छ। अब आउने सीताको एपिसोडहरूको स्क्रिप्ट अनुसार सुटिङ भइरहेको छ। त्यही स्क्रिप्ट अनुसारमै सीताको एपिसोड आउने हो। त्यो कारणले गर्दा लगत्तै हरि आउँदैनन्। अब हरिलाई लिएर आउनको लागि केही समय कुर्नुपर्छ। त्यसको लागि चाहिँ सीता सिरियललाई एकदम सपोर्ट गर्नुपर्छ। सीता सिरियलको हरेक एपिसोडमा हामीले हरिको माग गरिरहनुपर्छ। हरिलाई केही कारण गराएर, त्यो हरिको एक्सिडेन्ट नभएर चाहिँ अरू कुनै मान्छेको एक्सिडेन्ट भएको, केही मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दा हरि मरेको गराएर चाहिँ हामीले हरिलाई लिएर आउन सकिन्छ। त्यसको लागि मैले भनिसकेँ, सीता सिरियललाई एकदम सपोर्ट गर्नु पर्यो र कमेन्टमा हरिको माग गरिरहनु पर्यो। अनि यदि अब हरि आएनन् भने सृष्टिको जोडी कोसँग हुन्छ त? नवीनसँग कि पर्वतेसँग? हजुरहरूलाई हरि भएनन् भने नवीनसँग हजुरहरूले जोडी हेर्न चाहनु भएको छ कि पर्वतेसँग हजुरहरूले जोडी हेर्न चाहनु भएको छ, त्यो पनि कमेन्टमा गरिदिनु होला। अब म भन्छु, अब केही समयपछि यदि हरि आएनन् भने हामीले पर्वतेसँग सृष्टिको जोडी देख्न सक्छौँ, किनभने पर्वते र सृष्टिको लगभग लगभग रिलेसन अगाडि नै बढिसकेको थियो। त्यसमाथि पर्वतले हरि र सृष्टिको विवाह हुने बेलामा एकदम धेरै नै पर्वतेले सपोर्ट गरेका थिए, नवीनले भने सरापेका थिए। अब सृष्टि नवीनसँग माया पिरती गर्दै गर्दैनन्, किनभने सृष्टिलाई लागेको छ नवीनको कारणले गर्दा हरि बितेको हुन् भनेर। त्यो कारणले गर्दा सृष्टि पर्वतेसँग नजिक हुँदै जानेछिन्। अनि अब घिसिङ र गरिमाको चाहिँ एकदम धेरै नै झगडा पर्नेवाला छ, किनभने गरिमाको छोरी अहिले गरिमासँग सँगै छैन। त्यो कारणले गर्दा गरिमाले घिसिङलाई एकदम दुःख दिनेवाला छिन्। गरिमा आफ्नो छोरीसँग भेट्न नपाएर एकदम तडपिनेवाला छिन् पछि गएर। अब यसमा के हुन सक्छ त? घिसिङले गरिमा र जगतेको छोरीलाई एक्सेप्ट गर्दै गर्दैनन्। अब छोरीकै कारणले गर्दा घिसिङ र गरिमा छुट्टिएर चाहिँ बस्दैनन्। कहिलेकाहीँ छोरीलाई भेट्न जाने वातावरण गराउनेछन्, तर केही समयपछि घिसिङले आफूले राख्छु भन्न पनि बेर हुँदैन। अनि रमेशको आफ्नो साहु र साउनीसँग एकदम धेरै नै दुश्मनी बढिसकेको छ। रमेशको साहु र साउनीले रमेशलाई रुचाउन छाडिसकेका छन्। रमेश बिग्रियो, रमेशलाई सीताको आमाले र त्यो बाहुन बाले बिगारे भन्ने साहु र साउनीलाई लागिरहेको छ। अब अर्को कुरा गर्नु पर्दा सीताको दाइ विनोद आफ्नो बुढी लिएर घर आइसकेको छन्। किन आएका छन् भन्ने एउटा कारण के छ भने उनीहरूले गाउँको घर जग्गा बेचेर चाहिँ सीताकी आमालाई बजार लग्नलाई आएका हुन सक्छन्, तर सीताकी आमा भने घर जग्गा बेच्न मान्दैनन्। त्यो कारणले गर्दा सीताको घरमा एकदम झैझगडा पनि हुन्छ। विनोदले भने सकेसम्म आमालाई फकाएर बजार लान खोज्छन्, तर सीताकी आमा भने बजार फर्किएर अब जाँदैनन्। अनि अब लगत्तै हरि आउँदै आउँदैनन्, पछि गएर केही कारणवश हरि आउन सक्ने चान्स एकदम धेरै नै छ। र आजलाई हाम्रो भिडियो यति छ। अब अर्को भिडियोमा भेटौँला। हजुरहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला। अहिलेलाई चाहिँ बाई, टेक केयर।